साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई एउटा नयाँ गाउँ खाने कथाको भाग लिएर आएको छु। कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। ल अब सुरु गरौँ। र हाम्रो पहिलो प्रश्न रहेको छ, कुन तार हामीलाई थाहा हुन्न के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। र तपाईहरुलाई हरेक प्रश्नको उत्तर सोच्नको लागि 10 सेकेन्डको टाइम दिइनेछ। ल यो टाइम स्टार्ट now. 10 9। प्रश्न छ, कुन तार हामीलाई थाहा हुँदैन के हो? र यसको उत्तर हो चमत्कार। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब अर्को हाम्रो प्रश्न रहेको छ, ओखल भनु चिउरा कुट्दैन, मूल फुट्छ कुवा होइन, के हो? सोच्नुहोस् तपाईँलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। अगाडिको प्रश्न जस्तै यो प्रश्नमा पनि तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ र तपाईहरुले त्यो 10 सेकेन्डको टाइमभित्र उत्तर सोच्न पर्ने हुनेछ र तपाईहरुलाई के लाग्छ यसको उत्तर त्यो पनि कमेन्ट गरिदिनु होला। प्रश्न चाहिँ स्क्रिनमा देखिरहेको छ र यसको उत्तर हो आँखा। ल अब अर्को गाउँ खाने कथा सुरु गरौँ। र अब हाम्रो अर्को प्रश्न रहेको छ, पिलपिल गर्ने सानी नानीको पेटभरि पानी के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। अगाडिको प्रश्नहरू जस्तै यो प्रश्नमा पनि तपाईहरुलाई 10 सेकेन्डको टाइम दिनेछ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ र तपाईहरुलाई यसको उत्तर के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। र यसको उत्तर हो टुकी। ल अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब हाम्रो अर्को प्रश्न रहेको छ, सानी नानीको मिठो भान्सा के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। यो प्रश्नमा पनि अगाडिका प्रश्नहरू जस्तै तपाईहरुलाई 10 सेकेन्डको टाइम दिइनेछ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ र तपाईहरुले के लाग्छ यसको उत्तर त्यो पनि कमेन्ट गरिदिनु होला। सानी नानीको मिठो भान्सा के हो? र यसको उत्तर हो मह। ल अब अर्को गाउँ खाने कथा सुरु गरौँ। र हाम्रो अर्को प्रश्न रहेको छ, एक फेर आउँछ मुखमा ब्याउँछ के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। र पहिलेको प्रश्न चाहिँ तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ यसको उत्तर सोच्नको लागि र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। प्रश्न चाहिँ स्क्रिनमा देखिरहेको छ, एक फेर आउँछ मुखमा ब्याउँछ के हो? र यसको उत्तर हो केरा। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। र अब हाम्रो अर्को प्रश्न रहेको छ, सेतो भिडमा कालो भेडा बाख्रा के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। अगाडि पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि तपाईहरुमा 10 सेकेन्डको टाइम छ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने उत्तर सोच्नको लागि अरू भिडियोलाई पज पनि गर्न सक्नुहुन्छ र तपाईहरुलाई यसको उत्तर के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। प्रश्न चाहिँ स्क्रिनमा देखिरहेको छ र यसको उत्तर हो अक्षर। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब अर्को प्रश्न रहेको छ, पालै पालो आउँछ तर पाले होइन के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ र तपाईहरुलाई यसको उत्तर के लाग्छ कृपया कमेन्ट पनि गरिदिनु होला। प्रश्न छ, पालै पालो आउँछ तर पाले होइन के हो? र यसको उत्तर हो दिन र रात। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब हाम्रो अर्को प्रश्न रहेको छ, नआइदे हुन्थ्यो तर आउँछ त्यो पनि देखिँदैन के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। र पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि तपाईहरुमा 10 सेकेन्डको टाइम छ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने कृपया भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ र तपाईहरुलाई के लाग्छ कृपया उत्तर कमेन्ट चाहिँ गरिदिनु होला। प्रश्न छ, नआइदिए हुन्थ्यो तर आउँछ त्यो पनि देखिँदैन के हो? र यसको उत्तर हो भूकम्प। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। र हाम्रो अर्को प्रश्न रहेको छ, मलाई काटे दुख्छ तलाई काटे दुख्दैन के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। र यो प्रश्नमा पनि अगाडिको प्रश्न चाहिँ तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ र तपाईहरुलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। प्रश्न छ, मलाई काटे दुख्छ तलाई काटे दुख्दैन के हो?
र यसको उत्तर हो औँला र नङ। औँलालाई काटे दुख्छ तर नङलाई काटे दुख्दैन। साथीहरू, आजको भाग तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र तपाईहरुले कमेन्ट बक्समा हामीहरूलाई प्रश्न दिन सक्नुहुनेछ। ह्यासट्याग प्रश्न अथवा क्वेसन लेखेर हामीहरूलाई गाउँ खाने कथा र उत्तर दिनुहोस् र प्रश्न दिँदा आफ्नो नाम चाहिँ दिन नभुल्नुहोला। हामीहरूले तपाईँको प्रश्नलाई अर्को भागमा ल्याउने कोसिस गर्नेछौँ। आजलाई यति नै, अब हामी अर्को भागमा भेट्नेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। धन्यवाद।